6:30 बजेतिर हस्पिटलमा ल्याउँदाखेरि अहिले भाइरल यो चाहिँ भाइरसको पनि अलिकति प्रकोप छ।
त हिजो बेलुका 9 बजेको घटना रहेछ, अहिलेसम्म तपाईँलाई रिपोर्ट भएको छैन एज अ म्यानेजमेन्ट कमिटीलाई?
तर होइन, म म्यानेजमेन्ट कमिटीको अध्यक्ष हो के अरे, म्यानेजमेन्ट कमिटीमा थुप्रैजना छन्।
जब 8 ml लगाइसक्नुभयो होला, 2 ml सुई लगाउन बाँकी हुँदाहुँदै मैले छोरा गुमाउनु पर्यो सदाको लागि।
सुई लगाउँदा लगाउँदै बेहोस भयो।
लगाउँदा लगाउँदै बाबु बेहोस भएर अनि उहाँ नर्सले नै
यो हुनु त एकदम नराम्रो कुरो हो। हस्पिटलमा बिरामी सन्चो हुन आउने हो, अब एक्सपायर हुने भन्ने कुरो त्यति राम्रो होइन के अरे। अब सबै कुरो अब मेडिकलले ठ्याक्कै सबैलाई ठिक बनाउँछ भन्ने त छैन के अरे, कहिलेकाहीँ त्यही त।
एकदम म एकदम अन्यायमा छु, बाबुको आत्माले पनि के भन्ला भनेर म न्यायको लागि हस्पिटल आएछु। बाबु मरे नि ऊ त अमरै रहन्छ, मर्दैन उसको आत्मा त, उसको आत्माले के भन्ला भनेर म न्यायको लागि यहाँ आएछु। मेरो बागलुङ जयबिन नगरपालिका 2 दमेक हो।
नाम
मेरो नाम दीपकराज सापकोटा हो। म पीडित। मैले बाबु झाडा पखाला लगाइराखेको थियो 2 दिन पहिलादेखि। भन्नुभयो बाबु अरू सबै ठिकै छ, जीवनजल खुवाउन सक्नुहुन्छ भने घरमै लगेर खुवाउनु, नभए हस्पिटलमा एडमिट गर्नुपर्छ भनेर भन्नुभयो। मैले जीवनजल खुवाउनु अलिक बाबुले खाँदैन, सादा पानी मात्रै खान्छ, जीवनजल खाँदैन भने बाबुलाई जीवनजलको मात्र पानी चाहिन्छ, नुन पानी, त्यो हुनाले बाबु एडमिट गर्नु, गण्डकीमा लैजानु कि फिस्टेल लैजानु भनेर भन्नुभयो। अनि मैले फिस्टेल हस्पिटलै चोइस गरेर ल्याएँ। अनि यहाँ ल्याइसकेपछि बाबु एडमिट गरियो।
कति बजी ल्याउनु भएको थियो?
6:30 बजे ल्याइयो थियो। एडमिट गरेर हजुर 7 गते बेलुका शुक्रबार 6:30 बजे एडमिट गरियो।
यो 7 गते बेलुका होइन, शुक्रबार।
अनि 7 बजेबाट ट्रिटमेन्ट सुरु भयो। अनि 7 बजे उहाँले सलाइन लगाउनु भयो नर्सले। अनि उहाँले एकदम जबरजस्ती बाबुलाई लगाउन खोज्नुभएको थियो। मैले भने कि यति जबरजस्ती नगर्नु, किन हो बाबुलाई धेरै एकदम पीडा भइराखेको छ, रगत 3-4 ठाउँमा कोप्नुहुन्छ, अनि रगत बाहिर छ, कोठाभरि रगत छ, रगत फर्किराखेको छ, किन यति साह्रो गर्नुहुन्छ, बरु बाबुलाई निदाएपछि लगाउँला, धेरै पीडा भयो बाबुलाई भन्दा भन्दै पनि उहाँले जबरजस्ती गरेर लगाउनु भयो। त्यसपछि अनि उहाँले आधी घन्टापछि अर्को फेरि सुई लिएर आउनुभयो। त्यो के सुई हो मलाई थाहा भएन। अनि त्यो सुई लगाउँदा लगाउँदै 10 ml को भन्दै हुनुहुन्थ्यो। जब 8 ml लगाइसक्नुभयो होला, 2 ml सुई लगाउन बाँकी हुँदाहुँदै मैले छोरा गुमाउनु पर्यो सदाको लागि।
सुई लगाउँदा लगाउँदै बेहोस भयो
लगाउँदा लगाउँदै बाबु बेहोस भएर अनि उहाँ नर्सले नै आइसियुमा ल्याउनु भयो। ठिक हुन्छ ठिक हुन्छ बाबु रोछ भन्नुभयो। त्यसपछि आधी घन्टापछि बाबु छैन भनेर घोषणा गर्नुभयो। यस्तै छ।
भनेको सामान्य झाडा पखाला लागेर होइन लिएर आउँदाखेरि
झाडा पखाला बाबु एकदम टाढै थियो। यहाँ ल्याए पनि हस्पिटलमा दादासँग कुरा गराइदिनु न बाबा भन्यो। अनि मैले दादासँग कुरा गराइदिएँ। दादासँग कुरा गराएको 5 मिनटमा नर्सको हातमा बाबु गुमाउनु पर्यो।
के लाग्छ, कसरी यो सिचुएसन आयो भन्ने लाग्छ? हुन त मेडिकल्ली भाषा तपाईँहरूले सबै नबुझ्नु होला, के होला कसो होला होइन, त्यो औषधि चलाउँदाखेरि
यो हजुर यो त एकदम नर्सको एकदम लापरवाहीले गर्दाखेरि बाबुले जिउ गुमाउनु पर्यो।
अहिले भित्र छलफल पनि भइरहेछ, के कुरा गर्नुहुन्छ अस्पतालको प्रशासनले, डाक्टरहरूले चाहिँ?
अब के गर्दै हुनुहुन्छ अब दाजुहरू बुवाहरू सबै हुनुहुन्छ, अब के गर्नुहुन्छ हेरौँ।
जस झाडा पखाला लारै बाबुको त्यो अवस्था हुने थिएन, हस्पिटलले लापरवाही या नर्सहरूले लापरवाही गरेरै मैले बाबु चाहिँ गुमाउनु पर्यो भन्ने चाहिँ तपाईँको आत्माले त्यो सोचिरहेको?
हस्पिटलको लापरवाहीले गर्दाखेरि एकदम म एकदम अन्यायमा छु। बाबुको आत्माले पनि के भन्ला भनेर म न्यायको लागि हस्पिटल आएछु। बाबु मरे नि ऊ त अमरै रहन्छ, मर्दैन उसको आत्मा त, उसको आत्माले के भन्ला भनेर म न्यायको लागि यहाँ आएछु।
म कमलराज सापकोटा हो, बागलुङ दमेको मेरो घर। म यहाँ पृथ्वीनारायण क्याम्पसमा पढाउँछु। मेरो भाइको छोरा डायरिया भएको कारणले हल्का 3-4 पटक हिजो दिउँसो डायरिया भएको कारणले हस्पिटल लैजाउँ भनेर 4:30 बजे कुसुमबाट हिँडेर 6:30 बजे हस्पिटलमा ल्याइ पुऱ्याएँ। त्योभन्दा पहिला चाहिँ डाक्टर भाइरत्नलाई उनीहरूले चाहिँ देखाए उसमा क्लिनिकमा। उहाँले रिफर गर्नुभयो फिस्टेलको लागि। ल्याएर एडमिसन गरेपछि सलाइन पानी दियो, त्योसम्म ठिकै छ। त्यसपछि नर्स, स्टाफ नर्स आएर एउटा इन्जेक्सन दिनुभयो। त्यो इन्जेक्सन दिएपछि बाबु चाहिँ अनकन्सियस भयो, फेन्ट भयो र ऊ फिर्ता भएन। इन्जेक्सन दिँदा दिँदै बाबु चाहिँ निलो भयो र नर्सले नै दौडाउँदै आइसियुमा लानुभयो। आइसियुमा लैसकेपछि डाक्टरहरू बोलाउने र त्यहाँ केही प्रयास त भयो होला, तर यद्यपि त्यो कुन औषधि दियो, कसरी चाहिँ त्यो रियाक्सन भयो या चाहिँ नि कुन खालको यो प्रविधि हो कि हस्पिटलमा ल्याइसकेपछि त्यहाँ क्याबिनमा राखेको छ, डाक्टरको उपस्थिति छैन, नर्सले आफ्नो तर्फबाट औषधि डाक्टरले लेखेको भनेर दिनुभएको छ, तर औषधिको रियाक्सन हो कि अब के हो त्यो, तत्कालै बाबुको ज्यान गएको छ। त्योभन्दा अगाडि बाबु एक्टिभ छ, फुर्ती छ, औषधि दिएपछि अचानक बाबु बेहोस भएर बाबुको डेथ भएको छ। यसमा अस्पतालले जिम्मा लिनुपर्ने कि नपर्ने? अस्पतालमा ल्याउँदासम्म बच्चा ठिक छ, ल्याएर लगाइएको सुई कस्तो अवस्थामा सुई लगाउनु पर्ने हो? बच्चाको अवस्था के छ? बच्चा रोइराखेको छ, बच्चाको बाबाले चाहिँ अहिले सुई नलगाउनु, रगत आइरहेछ त्योभन्दा पहिला सलाइन दिँदाखेरि यो नलगाउँ, अहिलेलाई रोकिदिनुहोस्, बच्चा अलि शान्त भएपछि, बच्चा निदाएपछि सुई लगाइदिनु होला भनेर रिक्वेस्ट गर्दा गर्दै पनि होइन लगाउनुपर्छ अहिले नै भनेर जबरजस्ती सुई हालिएको छ। सुईपछि बच्चाको मृत्यु भएको छ। यसको लागि
छलफलमा बस्नुभएको छ, तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो अब यसको जुन हिसाबले बच्चाको मृत्यु भएको छ, न्यायिक छानबिन हुनु पर्यो, न्याय मर्नु भएन, यस्तो अरू कसैलाई नपरोस्। यो के कारणले यस्तो हुनुभयो? डाक्टरको लापरवाही हो या अस्पतालको व्यवस्थापन पक्षको लापरवाही हो या नर्सको लापरवाही हो, कुन पक्षको यहाँभित्र को लापरवाही हो? यो लापरवाहीको करेक्सन हुनु पर्यो र पीडित पक्षले न्याय पाउनु पर्यो, अन्यथा हामी कानुनी कारबाहीमा कानुनी प्रक्रिया सहित अगाडि बढ्छौँ।
जस्तो डाक्टर भाइरत्नले हेर्नु भएको रहेछ होइन मेडिकलमा सुरुमा, र पछि जुन सुईको कुरा छ नि, सुई लगाए पछाडि बाबु बेहोस भयो, त्यस पछाडि होस आएन भन्ने कुरा छ।
हजुर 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 हजुर।
भाइरत्नले छलफलमा भन्नुभएको छ कि त्यो पेसेन्टको अभिभावक या चाहिँ जो बिरामी छ उनीहरूको चाहिँ इन्कार हुँदाहुँदै सुई लगाइएको भन्ने खालको कुरा पनि भइरहेको थियो। त्यो विषय थोरै के रहेछ, उहाँले आफूले पनि यो गर्नु हुँदैन भन्ने पनि कुरा गरिरहनु भएको थियो।
यो चाहिँ कस्तो थियो भने 6:30 बजेतिर हस्पिटलमा ल्याउँदाखेरि अहिले भाइरल, यो चाहिँ भाइरसको पनि अलिकति प्रकोप छ, किन हस्पिटल बस्ने, घरै ल्याउँ भन्ने पनि हाम्रो सल्लाह भएको थियो। पछि होइन अलि हस्पिटलले राख्यो भने झन् सुरक्षित हुन्छ कि भनेर त्यहाँ राखियो, बाबुलाई त्यहाँ राखियो। पछि चाहिँ डाक्टरले यो नदिने भन्दा भन्दै, प्यारेन्ट्सले नदिने भन्दा भन्दै पनि नदिनु चाहिँ नर्सको गलत हुन्छ भनेर उहाँले अलिकति आफू त्यसमा सेफ साइडमा बसेको जस्तो कुरा त गर्नुभयो। यद्यपि चाहिँ के हो भने हामीले सुरुमा सलाइन पानी चढाउँदाखेरि रगत आएको कारणले, नसामा चाहिँ पास नभएको कारणले अब गाह्रो छ, अब चाहिँ फेरि यो भेनमा या उसमा चाहिँ तपाईँ नदिनुहोस्, त्यति आवश्यक पनि छैन, बच्चा एक्टिभै छ, सिरियस छैन, यो नदिनु न, नदिएर चल्दैन र भन्दा भन्दै उहाँले नर्सले चाहिँ त्यो दिनुभएको छ। या अस्पतालको म्यानेजमेन्ट नै जसरी पनि सुई लगाउनु भन्ने खालको निर्देशन हो या उहाँको नर्सलाई त्यो ज्ञान नभएर हो, त्यो बच्चा सिरियस नभएको अवस्थामा जबरजस्ती दिनुपर्ने अवस्था थिएन, जबरजस्ती दिइएको छ होइन, त्यसमा हाम्रो अनुमति छैन। सुरुमा भर्ना गर्दा त अनुमति छ, यद्यपि पछि बच्चालाई धेरै पीडा भइसकेपछि अब यो काम नगरौँ, अब यो चाहिँ तपाईँले अगाडि नबढाइदिनुहोस् भनेर स्वयं बच्चाको बाबाले आमाले रिक्वेस्ट गर्दाखेरि पनि आएर झ्याप्प नाडीमा समातेर होइन यो लगाउनुपर्छ भनेर उहाँ लगाएपछि बच्चा चाहिँ बेहोस भएको छ।
जस्तो यो खुकुरीको चोट चाहिँ अचानकलाई थाहा हुन्छ, जसलाई पीडा भयो उसलाई चाहिँ नै महसुस हुने कुरा भयो होइन।
सुरु गर्छु है। म डाक्टर भोला श्रेष्ठ हो। म अहिले हाल फिस्टेल हस्पिटलको अध्यक्ष। म हाड जोर्नी नसारोग विशेषज्ञ हो। अब
जुन बच्चाको कन्डिसनको कुरा आइरहेको छैन, बच्चा बितेको कुरा, यो के रहेछ म्यानेजमेन्टको तर्फबाट के बुझ्नु तपाईँले?
हो ए बच्चा हिजो भर्ना भएको रहेछ साँझ तिर, अनि 6:30 बजेतिर हो क्या भर्ना भएको। अनि त्यसको 2.5 घन्टापछि बित्यो भन्ने कुरो मैले थाहा पाएँ। दुःखद घटना हो यो। अब यसको डिटेल चाहिँ अब म अध्यक्ष भयो भने पनि म ठ्याक्कै त्यो पार्टको टेक्निकल मान्छे त होइन। त्यसको टेक्निकल कुरो चाहिँ सम्बन्धित डक्टर, हामी कहाँ बच्चा डिपार्टमेन्ट अथवा बच्चा वार्ड हेर्ने 4 जना डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर भाइरत्न, डाक्टर दीपक कोइराला, डाक्टर चिरायु नारायण र डाक्टर त्रिजा दुवा, 4 जनाले हेर्नुहुन्छ। अब त्यो टेक्निकल पार्ट मलाई पनि अलिअलि आउँछ, तर
जस्तो यो त हिजो बेलुका 9 बजेको घटना रहेछ, अहिलेसम्म तपाईँलाई रिपोर्ट भएको छैन एज अ म्यानेजमेन्ट कमिटीलाई?
होइन, म म्यानेजमेन्ट कमिटीको अध्यक्ष हो के अरे। म्यानेजमेन्ट कमिटीमा थुप्रैजना छन्, अब जस्तै एडमिनिस्ट्रेटर, चिफ एडमिनिस्ट्रेटर, म्याट्रोन भने जस्तो उहाँहरूले हेर्ने हो के अरे। म त म्यानेजमेन्ट कमिटीको अध्यक्ष भएको भएर मैले बिहान मात्रै थाहा पाएँ। मैले सम्बन्धित डक्टरलाई बिहान हिजै मलाई फोन गर्नुभयो हुन्थ्यो भनेको, उहाँहरूले अब यो आइसियुमा बिरामी गर्दा गर्दा 11 बज्यो राति, त्यही भएर अब यसमा गर्नुपर्ने अध्यक्षको हिसाबले केही नभएको भएर र इन्फर्म मात्रै गर्नुपर्ने भएको भएर बिहान गर्छु भनेर गरिनँ भनेर डाक्टर भाइरत्न शाक्य आफै जो चाहिँ बच्चाको डक्टर हो उहाँले भन्नुभयो। यसको डिटेल चाहिँ मैले बुझ्नै पर्छ। मैले अहिले पनि भनेको थिएँ उहाँहरूसँग, बच्चाको बुवा र अरू अरू उहाँहरूको पीडित पक्ष भनौँ न, उहाँहरूलाई पनि भनेको थिएँ। अब हामी एउटा छानबिन कमिटी बनाउँछौँ हस्पिटलको तर्फबाट, अनि यो जे छ त्यो हामी सबै पब्लिसै गर्छौँ। यो हुनु त एकदम नराम्रो कुरो हो। हस्पिटलमा बिरामी सन्चो हुन आउने हो, अब एक्सपायर हुने भन्ने कुरो त्यति राम्रो होइन के अरे। अब सबै कुरो अब मेडिकलले ठ्याक्कै सबैलाई ठिक बनाउँछ भन्ने त छैन के अरे। कहिलेकाहीँ त्यही त अब यसमा अब मैले यसै भन्नुभन्दा नि हाम्रो हस्पिटलमा आएर बच्चा बितेको भएको भएर हामी यसको डिटेल छानबिन गरेर म सबै कुरो आउट गराउँछु। यसमा हामीलाई पनि अर्को ठिक छ, अहिले अब दुःख भयो, अर्को
भनेको अहिलेसम्म चाहिँ जुन जुन घटना घट्यो त्यसलाई कम्ती पनि सेफ ल्यान्डिङ गरौँ भन्ने मात्र म्यानेजमेन्टको चाहिँ देखिन्छ होइन डाक्टर साहब? यो देशैभरिको समस्या होइन, यो प्राइभेट हस्पिटलहरूमा चाहिँ एउटा उपचार गर्न गयो अनि अस्वाभाविक खालको मृत्युहरू हुने देखिरहेको छ। अनि म्यानेजमेन्टले चाहिँ यो केसलाई चाहिँ सेफ ल्यान्डिङ गरौँ, त्यस पछाडि चाहिँ भन्ने चाहिँ त्यस पछाडिको अवस्था नसोच्ने, जस्तो केही समय अगाडि पनि पिलोको आयो त्यसलाई सेफ ल्यान्डिङ गरौँ भनिहालियो, अनि त्यस पछाडि हामीले केही पनि खोजबिन गरिएन, त्यहाँभित्र कमजोरी थियो पेसेन्ट पक्षलाई या जहाँ आन्दोलन हुन्छ त्यस पछाडि चाहिँ उनीहरूसँग केही लुकाउँ अनि चाहिँ भित्र इन्टरनल रूपमा कारवाही गरे जस्तो गर्ने या गर्ने त्यो चाहिँ बाहिर आउँदैन। अनि जुन घटना मात्रै घट्छ अनि निन्याउरो मुख लगाएर हामी चाहिँ गर्छौँ चाहिँ भन्ने, तर तात्विक रूपमा चाहिँ परिवर्तनको अनुभूति चाहिँ जनताले आए पछाडि झाडापखाला लागेर आएको एउटा बच्चा मृत्युमा पुगे पछाडि त्यसले आम मानिसहरूमा हस्पिटलप्रतिको विश्वास चाहिँ गुम्दैन र कसरी आउने झाडापखाला लाग्यो भने हस्पिटल अनि घरमै बसेर चाहिँ झन् चाँडै मृत्यु हुन्छ, त्यो जता पनि मृत्यु नै मृत्युकै स्वीकार गर्नुको विकल्प भएन भनेर बुझ्ने कन्डिसन आएन र
त्यस्तो अलि अब एज अ म चाहिँ डाक्टर भएको भएर त्यस्तो चाहिँ नहोला। अब सबै बिरामीहरू डाक्टरकै आउने हो। पहिला पहिला सानोमा हामी पनि कता कता अब फुक्न गयो होला, अब अहिले यो स्टेजमा डाक्टरकै जाने हो। अब डाक्टरले गल्ती नै गर्दैन भन्ने त मलाई, तर अधिकांश म एज अ डक्टर भएको भएर त्यस्तो ऊ चाहिँ गर्दैन, त्यस्तो मिस्टेकहरू त गर्दैन। तर कहिलेकाहीँ इरर त अफकोर्स, किनभने बिरामी भएर डक्टर हस्पिटलमा आएपछि अरू ठाउँमा भन्दा हस्पिटलमा यस्ता कुराहरू देखिन्छन्।
त्योहरू या त्यस्तो कन्डिसनहरूलाई छानबिन गरेर इरर के रहेछ समाधान गर्न हस्पिटल तयार छ भन्ने कुरा भयो।
अवश्य नि होइन। यसमा त मैले अघि भनिहालेँ, हामी छानबिन गर्छौँ। हामी एभ्री स्टेपमा हामीले छानबिन गर्छौँ, किनभने यो टिम वर्क हो। जे भए पनि जे फिस्टलमा भएछ ढिलो र चाँडै अध्यक्षले जिम्मा लिनुपर्छ। तर त्यो पनि होइन कि यो त टिम वर्क भएको भएर म एउटा उदाहरण दिन्छु कि अपरेसन थिएटर गर्दाखेरि मलाई त मैले सबै कुरो तयार गर्दिनँ, म अपरेसन गर्ने डाक्टर हो कि हड्डी भाँचियो भने त्यहाँ इनकेस त्यो स्टिलमा सानो फोहोर कसैले हेल्परले भनौँ न फोहोर राखिदियो भने इन्फेक्सन हुन्छ नि त। त्यसको पार्सियल रेस्पोन्सिबिलिटी त एज अ डक्टर लिनु पऱ्यो, पार्सियल रेस्पोन्सिबिलिटी एज अ अध्यक्ष लिनु पऱ्यो, त्यो त लिनै पर्छ। तर अब त्यो कहाँ हो त्यो त खोताल्नै पर्छ, हेर्नै पर्छ। फर्दर नहोस्, हजुरहरूको पनि चाहना, हाम्रो नि नहोस्, होइन भने हस्पिटलले कसरी उपचार गर्ने, उपचार गर्न होइन, यो त हामी गर्छौँ, गरिरहेछौँ, गर्छौँ।
Thank you sir.
हस् हस्, धन्यवाद।